प्रचण्डले दबाब दिने भने रवि लामिछाने एक मिनट पनि जेल बस्नु पर्दैन। किन हामी रवि लामिछानेको पछाडि मात्रै लागिरहेका छौँ? प्रमुख प्रतिपक्ष नै जेलमा गएर ढाडस दिने हो। अब त्यहाँ जानुको मतलब, ढाडस दिनुको मतलब रवि लामिछानेबाट गल्ती भएको छैन भन्ने नै त हो नि। जब गल्ती भएको छैन भने किन लखेट्छौ त?
किन जेल हालिरहेको?
किन जेल हालिरहेको त? लखेट्ने काम चाहिँ पुराका पुरा भइराखेको छ। रवि लामिछाने माथि नै कपटपूर्ण कुट चालबाजी हो यो। यो भुल भुलाएर खेलखाल मात्रै किन? के हुन्छ त गगन थापाको भविष्य? लाग्दो उनलाई बेकारमा मैले पङ्गा लिएछु रवि लामिछानेसँग, बरु स्वर्णिम वाग्ले सँगसँगै गएको भए पो हुन्थ्यो कि भन्ने पनि सोच्ता हुन्। रवि लामिछानेलाई पल्टाएका थिए, त्यो ठाउँमा आफू पुगिएला भनेर पुगिन् भाउजू। अब निल्नु नओकल्नु भयो नि त। उनीहरूले जोड गरिकन रवि लामिछानेलाई जेलमा त पुर्याए, तर त्यो ठाउँमा स्थापित हुन आइदिन् भाउजू।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको आजको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग समसामयिक राजनैतिक घटनाक्रमका विषयवस्तुमा, अहिलेका जल्दाबल्दा केही विषयवस्तुमा कुराकानी गर्दैछौँ। अहिले सडकदेखि सदनसम्म दुईवटा विषय महत्त्वपूर्ण बढी चर्चामा रहेको छ। एउटा त सदनमै त्यो विषय उठ्यो। अहिले गगन थापा नेपाली कङ्ग्रेसका महामन्त्री लगायत अर्का महामन्त्रीले पनि यो विषय बोल्नुभयो। सारा अहिले जनताहरू, सारा संसद एउटा सहकारी ठगको पछाडि लागेको छ, अभियुक्तको पछाडि लागेको छ भनेर उहाँले सदनमा जुन प्रकारको गर्जन गर्नुभयो, यसलाई लिएर विभिन्न खालका टीका टिप्पणी भइरहेका छन्। प्रधानमन्त्रीको होडबाजी चलिरहेको छ, पूर्व प्रधानमन्त्रीहरूको भेट्ने होडबाजी चलिरहेको छ भनेर सदनमा यो विषय आइरहेको छ। म कुरा गर्दैछु रवि लामिछाने जो कारागारमा हुनुहुन्छ उहाँको विषयमा बडो यो चर्चा त्यही विषय मात्रै देखिएको देखिन्छ। अर्को विषय हाम्रो राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद भन्ने नेताहरूले कालापानी, लिपुलेख, लिम्पियाधुरामा व्यापार सम्झौता भएको पत्तै पाएनन् र हाम्रो नक्सा हो भनेर चुच्चे नक्सा त जारी गरियो, त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा पठाउन सक्यो सकेन, उनीहरूले किन वास्तै नगर्ने अवस्था आयो। भारत चीनले एक आपसमा मिल्दिने अवस्था आयो र नेपाल हेरेको हेरे अवस्था आइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो त उहिले बेची खाइएको हो भन्ने खालका कुरा पनि आउँदैछन्। यसमा खरो विश्लेषण डाक्टर सुरेन्द्र केसीले पनि गर्नुहुन्छ। सँगसँगै अन्य समसामयिक राजनैतिक कुरा त छँदैछन्। प्रधानमन्त्री केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच एमालेको शक्ति सङ्घर्ष चलिरहेछ। सम्पर्क पार्टी कार्यालय उहाँले मदन भण्डारीले चुनाव जितेको क्षेत्र घरबाटै सम्पर्क कार्यालय खोलिसके पछाडि ओली झन् आक्रोशित भएका छन्। रवि लामिछाने र ओलीले विद्या भण्डारीमाथि थप आक्रोश हिजो पोख्नु भएको छ। यसलाई कसरी हेर्न सकिन्छ? हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहबलाई welcome गर्न चाहन्छु। डाक्टर साहब नमस्कार, स्वागत गरेँ।
ल धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
सदनमा दुई खालका बहस मैले भनिहालेँ डाक्टर साहब चलिरहेको छ। एउटा रवि लामिछानेको विषय, उहाँहरूको पार्टी नै छ, 20वटा सांसद सहित उहाँहरूले उठाइरहनु भएको। यही विषयलाई सत्ता पक्षले पनि त्यही उठाइरहनु पर्ने, वरपर त्यही घुमिरहने। नक्खु कारागारमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न जानुभयो, उहाँले ठुलो यसले अर्थ राख्छ भन्ने खालका विषय पनि आए। अर्को लिपुलेख, लिम्पियाधुरा, कालापानी रहेको क्षेत्रमा व्यापार सम्झौता भारत र चीनले गर्ने, यो विषयलाई कसरी हेर्नु भएको छ डाक्टर साहब? यो अहिले फेरिफेरीमा घुमिरहेको विषयलाई कसरी हेर्नु भएको छ? प्लिज यहीँबाट सुरु गरेँ।
अब गगन थापाले पहिलोपल्ट चाहिँ मैले देख्दाखेरि अलि विचारणीय कुरा हिजो त्यहाँ उठाए होइन। अब वास्तवमा गगन थापाले भने जस्तो सहकारी ठगीलाई लिएर त इच्छाराम तामाङ पनि जेलैमा छन्, अरू कैयौँ ठगहरू पनि 87 अरबको त बिगो नै छ होइन। त्यो रविसँग जोडिएको छवि ओझा कि के भन्ने अर्को एउटा छविलाल ऊ पनि जेलैमा छ।
छविलाल ओझा।
तर रविको मात्रै कुरा किन मुख्य रूपमा बाहिर आयो भन्ने जुन प्रश्न उठाए गगन थापाले, मलाई लाग्छ त्यो तात्विक जस्तो नै लाग्छ। किनभने भने एकातिर सरकारले अब रवि लामिछानेलाई लखेटेको नै भनौँ न, हुन त उनीहरू अदालतले भन्छन् होइन, तर जसरी धरपकडमा चाहिँ र भैरवामै लगेर अरू जसरी प्रताडित गरिएको भनिएको छ, त्यो सबै सुन्दाखेरि सरकारै समेत लागेर भनौँ, अब त्यसमा अदालतलाई ब्राकेटमा राखौँ अथवा सरकारलाई ब्राकेटमा राखौँ, त्यो सुविधा अनुसार गरौँ। लखेट्ने काम चाहिँ पुराका पुरा भइराखेको छ रवि लामिछाने माथि नै, जबकि प्रमुख प्रतिपक्ष भनिएको दलको नेता चाहिँ त्यहीँ गएर रवि लामिछानेलाई ढाडस दिनमा उद्वेलित छ। यस्तो विरोधाभास किन भनिरहेछ? अब हाम्रो चाहिँ नेपालीहरूको एउटा बानी खराब के भयो भनेदेखि हामी कि गुणलाई मात्रै पछ्याउने कि दोषलाई मात्रै पछ्याउने। गुण पछ्याएपछि देवत्वकरण गरिदिने, सर्वगुणी त्यही हुन्छ, त्योभन्दा महान, त्योभन्दा ठुलो, त्योभन्दा रामचन्द्र भगवान अर्को हुँदै हुँदैन।
सर्वगुणी त्यही भन्ने, दोष देखायो भने
अनि अवगुणतिर लाग्यो भनेदेखि त्योभन्दा राक्षस, त्योभन्दा रावण अर्को हुनै सक्दैन। सच्चाइ के रहेछ भनेदेखि उत्तर भारतमा रामको पूजा हुन्छ भने दक्षिण भारतमा रावणको पूजा हुन्छ।
ठ्याक्कै अपोजिट।
अब हामी दक्षिणमा पुगेकै छैनौँ, दक्षिणको परम्परा र संस्कृति हामीलाई थाहै छैन। त्यसकारण समन्वयात्मक सहकार्यबाट सबै सूचनाहरू एक ठाउँमा राखेर त्यसको वास्तविकतामा उभिएर दृष्टिकोण र धारणा बनाउनु पर्नेमा, जस्तो रासोपाकै पनि पछिल्लो पटक एउटा सर्टिफिकेट बेच्ने भन्ने फटा त्यसको नाम आयो, 24 घन्टामा रासोपाले त्यसलाई निलम्बन गर्यो भनेर म सुन्दैछु, होइन? ढाका कुमारको प्रकरण त तपाईँलाई थाहै छ, होइन?
हो।
अब यस्तो बेलामा अब नेतृत्वलाई चाहिँ नछुने हो कि भने जस्तो चाहिँ रासोपाभित्र पनि देखिएको छ। अब त्यो भन्यो भने रासोपावालालाई फेरि छुनै हुँदैन, रासोपाको एउटा समस्या त्यो रहेछ। हामीले के भनेर आएको भने, किनभने त्यो त त्यो ज्योति मगरले पनि भन्यो नि, सबै दलमा अवसर नपाएका अवसरवादीहरू मात्रै रासोपामा झुमेका छन्। ज्योति मगरले मूल्याङ्कन त मान्छेले गर्दो रहेछ नि त। अब साथीहरूलाई यो कुरा सही भएन, स्वीकार्य भएन, मुख छोडे, अपमान गरे, होइन? प्राध्यापक जस्तो व्यक्तिलाई कति हदसम्म मुख छाड्नु उचित हुन्छ भन्ने पनि थाहा रहेनछ साथीभाइलाई, अचम्म लाग्छ। यस्तो बेलामा बोल्ने नै कसरी, बोल्ने कि नबोल्ने भन्ने दुविधा हुन्छ कि हामीलाई। अब प्रचण्डले दबाब दिने भने रवि लामिछाने एक मिनट पनि जेल बस्नु पर्दैन, म ग्यारेन्टी गरिदिन्छु।
ए, प्रचण्डले यदि दबाब दिने हो भने
अब उनले त्यहाँ गएर साइदुवा पल्टे
किन प्रचण्डको के छ र अहिले?
होइन, यसरी खेलेर काम चलाउने मान्छे हुन् नि त प्रचण्ड। अहिलेको राजनीतिक जुन परिदृश्य त यो जम्मै प्रचण्डकै कारणले पैदा भएको छ। शेरबहादुरसँग बसिरहेको भए अहिलेसम्म केपी ओली सकिन्थे नि त। आखिर त्यही प्रधानमन्त्री पदले नै केपी ओलीको चुरीपुरी हो। यो सब कसले गर्दा भएको हो त? सबै प्रचण्डले होइन। केपी ओली विरुद्ध अभिमत लिन निर्वाचनमा गइएको थियो पाँच दलीय गठबन्धन, तपाईँसँग पनि कतिचोटि मैले भने, माथि आएर केपी ओलीकै प्रधानमन्त्री भएका होइनन् त। प्रधानमन्त्री भएको चाहिँ हनिमुन पिरियड बिताएको छैन, फेरि देउपा भने, त्यहाँ 2 महिना बितेको छैन फेरि ओली भने, लौ त भने जोर लात्ती हानेर देउपा र ओली भएर प्रचण्डलाई वाङ खुवाइदिए। यही हो नि त कुरा। बाँकी सबै त्यसका बाई प्रोडक्ट हुन्।
म अभिभावकीय नेतृत्व, म अभिभावकका हिसाबले गएँ, मेरो क्याबिनेटमा दुई दुई पल्ट गृहमन्त्री बन्नुभयो, उहाँको स्वास्थ्य अवस्था केही अलि दुब्लाउनु भएको छ, उहाँको पार्टीको हाइप चाहिँ बढाएको छ भनेर उहाँ खुसी हुनुहुन्छ रवि लामिछानेज्यू भनेर प्रचण्डज्यूले भन्नुभयो। अभिभावकीय अभिभावक हुँ म उहाँको भन्नुभएको छ।
अब भन्नलाई जे भने पनि भयो, मुख्य कुरा राजनीति हो। त्यति कुरा त प्रचण्डहरू पनि बुझ्छन्, त्यो अनुसारको आचरण गर्दैनन्, त्यो कुरा मैले माने। तर सबै कुरा राजनीति हो भन्ने कुरा त उनीहरू पनि बुझ्छन्, होइन? अब त्योबाट हेर्दाखेरि चितवनबाट लखेटेको रविले नै हो प्रचण्डलाई। ती प्रचण्डले म रवि लामिछानेको अभिभावक हुँ भन्नु लज्जाको कुरा होइन। यस्तो पनि बेइमानपूर्ण अभिव्यक्ति दिने प्रधानमन्त्री जस्तो भइसकेको व्यक्तिले वास्तवमा प्रचण्डको प्रपञ्च अन्तर्गत रवि लामिछानेले दुःख पाइरहेछन् मैले देख्दाखेरि। बाँकी सबै राजनीति हो, कपटपूर्ण कुट चालबाजी हो यो।
ए भनेको प्रपञ्च नै प्रचण्डज्यूको हो।
नत्र प्रचण्डले अहिले यो के गरेको भन्यो भने रवि लामिछाने किन तुनिन्छन्? अहिले जीवी राईको नाम पनि आउन छोडिसक्यो, मानिलिउँ यो सबै रविले नै गरेको भने चाहिँ गरेर, जबकि अघि पनि भने 87 अरबको बिगो त्यहाँ अङ्कितै छ, त्यसमा स्वयं प्रचण्डको पनि एउटा 5 अरबको घोटाला छ प्रचण्डको पार्टीको, काङ्ग्रेसको छँदैछ, एमालेको छँदैछ, राप्रपा जस्तो गरिब पार्टीको पनि छ। ल, अनि यो रवि लामिछानेको मात्रै कुरा किन आउँछ त? भनेपछि यो त राजनीति हो, प्रतिशोध हो, हामीले भनिदिएको यसैलाई लिएर हो। अब गगन थापाले एकदम जेन्युनली र ठिक ठाउँमा यो कुरा उठाइराखेका छन्। त्यसो हो भने किन हामी रवि लामिछानेको पछाडि मात्रै लागिरहेका छौँ? प्रमुख प्रतिपक्ष नै जेलमा गएर ढाडस दिने हो। अब त्यहाँ जानुको मतलब, ढाडस दिनुको मतलब रवि लामिछानेबाट गल्ती भएको छैन भन्ने नै त हो नि। जब गल्ती भएको छैन भने किन लखेट्छौ त, किन जेल हालिरहेको त भन्छन् गगन थापा।
किन जेल हालिरहेको?
त्यो त जेन्युन कुरा भयो नि त। अहिले त सबैको प्रहारको निशाना गगन थापा छन् होइन? गगन थापाले चाहिँ अब रवि लामिछानेको एउटा राइजिङ परिस्थिति देखेर मात्रै त्यो कुरा उठाएका थिए कि त्यसमा सच्चाइ थियो के थियो? अब संसदीय छानबिन समिति जो भन्यो त्यो हेर्ने हो भनेदेखि त त्यसमा त रासोपा पनि संलग्न छ, त्यो अन्तर्गत यो कारवाही गरिएको भन्ने छ। त्यसै कारण अर्को कुरा के भयो भने फेरि रवि लामिछानेको सान्दर्भिकता यहाँ पनि उपयुक्त किन हुन्छ भने हामी पनि रवि लामिछानेको पछि मात्रै हुन्छौँ क्या, अरू इस्यु छैन र भने, यो अलिक बढ्ता भएन र भने। किनभने रवि यो रासोपाको समस्या के छ भने उसलाई नमन परेको बोल्दिनै हुँदैन, भक्तिभाव हामी गाउन सक्दैनौँ, बोल्दा बोल्दै भरे हाड नभएको जिब्रो त भइगयो, दाहिने देब्रे पनि हुनसक्छ। जस्तो अघि तपाईँलाई एउटा कुरा महत्त्वपूर्ण उठाउनु भएको थियो, त्यसमा मलाई प्रवेश गर्न पनि मन थियो। यो महेन्द्रबहादुर पाँडे भन्ने केपी ओलीको कसको सुशील कोइरालाको पालाको होला परराष्ट्र मन्त्री, उनले चाहिँ कालापानी महेन्द्रले बेचिसकेको भन्ने सम्बन्धी खबर 2072 साल असार 21 गतेको मैले पनि उद्धरणमा लिएको थिएँ नयाँ पत्रिका। हिजो एउटा कार्यक्रममा उहाँ र म सँगसँगै वक्ता थियौँ। मैले यो कुरा मधुर स्वरमा भने, किन अब उनी पनि वामपन्थी पृष्ठभूमिका भरे घुच्चुकमा हानिदियो भने त गाह्रो हुन्छ, त्यत्रो मान्छेका मुखमा चाहिँ कुटी खाइयो भने त गाह्रो। बडा मधुरो स्वरमा मलाई आज ठुलो सौभाग्य मिल्यो, यो कुरा मैले सुनेको थिएँ। अब सौभाग्यले हाम्रा बिचमा आज पूर्व परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले प्रश्न पार्नुहुन्छ होला भन्ने म अपेक्षा गर्छु। किनभने फेरि यो प्रकरण उठेको छ र माइती घरमा युवाहरूले कुटे खाएका छन्। यो भारतीय राजदूतावास घेर्न युवाहरू पुगिराखेका छन्, जुन चाहिँ नेपालीहरूको यो पुरानो हरकत हो। यिनीहरू यसो गरिआएका छन्, मित्र राष्ट्रहरूलाई गाली गर्ने, दुत्कार्ने, दुत्कार्न लगाउने, सिकाउने। जस्तो एमसिसी गर्ने त माओवादी नै हो नि त, एमसिसी विरुद्धमा जनप्रदर्शन गर्ने पनि त्यही माओवादी हो। यस्तो विरोधाभासपूर्ण हरकत यिनीहरू गरिरहन्छन्। यसले गर्दा दुष्प्रभावित भइरहेको स्थिति छ। र यो राजा महेन्द्रले सुनमा कालापानी साटेको भन्ने कुरा के हो, तपाईँले प्रश्न पारिदिनु होला भनेको त उनले त के भने आफ्नो पालामा त यो नयाँ पत्रिका भन्नेको प्रपञ्च हो, उसले नै यो कुरा झिकेको थियो, यो कुरामा म प्रवेशै गरेको थिइनँ, पछिबाट यो कुरा मैले भनेको भनेर उसले समाचारमा सम्प्रेषण गर्यो। त्यसदेखि यता नयाँ पत्रिका भन्ने म कहिले पनि पढ्दिनँ भनेपछि त म त छाड खसे जस्तो भएँ। मैले नेपालको कूटनीतिक इतिहास भन्ने किताबमा यसलाई कोट गरिसकेँ, नयाँ पत्रिकाको तिथिमिति सहित महेन्द्रबहादुर पाँडे भनेर उद्धरणमा ल्याइसकेँ। कुरा यस्तो भनेपछि त स्तब्ध भइएन। अब अहिले हेर्नु त के हो त, कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा के हो त?
हो, एउटाले भन्यो अर्कोले भन्यो, त्यो वास्तविकता के हो?
अनि यस्तो छ। अब डकुमेन्टबाट हेर्ने हो भने त गुमिसकेको छ नि त। नेपालको संविधानको अनुसूचीको 3 को निशाना छापमा यो चुचे नक्सा बाहेक पारिएको छ। जब इन्डियाले 370 को प्रकरणमा काश्मीरको कुरामा जो नयाँ नक्साङ्कनको कुरा आयो त्यति बेर यिनीहरूलाई दशा लागेर हो कि किन हो, संविधान संशोधन भनेर त्यहाँ नाङ्गो नाच नाचे, हामी मिसलिड भयौँ। त यस्तो यस्तो कुराले हाम्रो समय चाहिँ अपव्यय भइराखेको छ। हामी सिर्जनामा लाग्न पाइरहेका छैनौँ, हामी उत्पादनमा जोडिन पाइरहेका छैनौँ, मुलुक परनिर्भर भएर गएको गइ छ। अब छिमेकीहरूले हेप्ने प्रक्रिया बढेको बढै छ। अब नेताको स्वास्नी भएपछि परराष्ट्र मन्त्री भइहाल्यो, न लेख्नुपर्छ, न पढ्नुपर्छ, न चिन्तन गर्नुपर्छ, न केही पनि चाहिँदैन नि त। अब त्यस्ताबाट शासित देश, त्यसै पनि गुगलले भनेको छ कि वर्स्ट माइन्ड भएका मानिसहरूले चलाउने देशमध्येमा यो धेरै तल पर्छ। यो यसको पासपोर्टको स्ट्याटस 19 थियो विगत समयमा भने 20 वर्षपछि आज आएर त्यो स्ट्याटस 91 मा झरेको छ। नेपाली भन्ने बित्तिकै शङ्काको नजरले हेर्छ। भर्खर एउटा फेसबुकको स्ट्याटस तपाईँले देख्नुभयो होला, त्यो उनले विनोद चौधरीले लेखेको हो कि यो विनोद चौधरीकै कहानी हो, त्यो प्रश्न भएन। त्यो विनोद चौधरी अथवा त्यो फ्रान्स बेस भएको एउटा नेपाली बिजनेस क्लासको टिकट थियो, ऊ पस्न खोज्दाखेरि उसको पासपोर्टलाई चाहिँ स्क्यान गरेन, रिड गरेन स्क्यानरले। नगरेपछि उसले देखायो, देखाइसकेपछि तेरो लेभल यो होइन त उता हटाइज भन्थ्यो। तल जो जनता चढ्ने लेभल हुँदैन, सर्वहारा चढ्ने बाटो, त्यो बाटो आइज तेरो लेभल हेर, धक्का दिएर पठाइदियो। अब जति धनी विनोद चौधरी भए पनि नेपाली पासपोर्ट हो नि त,
अर्बपति
त्यस्ता जाबा अरबपति त कति छन् कति छन् नि। मुख्य कुरा नेपाल कहाँ छ भन्दा, नेपाल कहाँ छ भन्दा 91मा छ। उसले आउने बाटो कहाँ हो भन्दा सर्वहाराको लागि। अब योले हाम्रो देशको प्रतिष्ठा बढ्छ। यस्तो किन भयो त भन्नेमा चिन्ता गर्नुपर्नेमा तपाईँहरू पनि रात दिन रवि लामिछानेभन्दा परतिर भन्दै भन्नुहुन्न। लौ भएको त एउटा बन्दी भएको मान्छे अलिकति सहानुभूति दिउँ, टिका टिप्पणी गरौँ न भन्दा मन नपरेको भन्दा परतिर बोल्नै हुँदैन। मलाई चाहिँ अर्कै कुरा सोध्नु भाइ,
होइन, यो आरोप त्यही सदनमा पनि त्यही सुनिन्छ। सदनमा त त्यो कुरालाई जस्तो गगन थापाले अर्को विषय उठाउनु भएको यो बिचमा किन उनी बोल्न छोडे अथवा महामन्त्रीहरू खोइ भन्ने खालका कुरा पनि आए। मन लाग्दा ठ्याक्कै बोल्ने जस्तो बोल्नुपर्छ भन्ने, मन नलाग्दा सबै चुप सबै ठिक छ भन्ने खालका पनि देखिए है सदनमा। डाक्टर साहब
होइन यस्तो भयो नि त, उनीहरूले रवि लामिछानेलाई पल्टाएका थिए त्यो ठाउँमा आफू पुगिएला भनेर, पुगिन् भाउजू। अब निल्नु नओकल्नु भयो नि त। ठुलो त्यो सर्प हुन्छ नि, त्यसलाई के भन्छ, जनावरै घप्पै निल्ने सर्प के हो त्यो? त्यसले कहिलेकाहीँ ठुलो गाई नै निलिदिँदो रहेछ क्या, अजिङ्गर गाई नै निलिदिँदो रहेछ।
अजिङ्गर
भित्र निलिसकेपछि एडजस्ट हुँदो रहेछ, ब्रस्ट हुँदो रहेछ, अनि बाहिर ओकल्ने प्रयास गर्छ। ओकल्न सक्यो भने बाँची पनि हाल्यो, ओकल्न सकेन भने ब्रस्ट भएर ती मऱ्यो। आज हाम्रो स्थिति त्यही छ। उनीहरूले जोड गरिकन रवि लामिछानेलाई जेलमा त पुर्याए, तर त्यो ठाउँमा स्थापित हुन आइदिन् भाउजू। शेखर कोइराला छटपटिन्छन्, गगन थापा के बोल्ने भने नि। अब दलीय त्यति त बुझ्छ नि त केटो, केही नभए पनि दलीय व्यवस्थामा दलको अनुशासन लागू हुन्छ भन्ने कुरा त बुझ्छ नि त।
ओहो
नेपाली काङ्ग्रेसको विधान पनि पढेकै होला, जहाँ चाहिँ महासचिवहरूको कुनै हैसियत छैन। हिजो चाहिँ कृष्णप्रसाद भट्टराईहरू कार्यवाहक अध्यक्ष हुँदाखेरि नेपाली काङ्ग्रेसका महामन्त्री भनिसकेपछि कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसका महामन्त्रीले भनेपछि सारा मान्छे त्यसको पछाडि लाग्थे, किन वेट थियो महामन्त्रीको। अब अहिले त सानो तपाईँको उमेरको मान्छेलाई नेपाली काङ्ग्रेस जस्तो पार्टीको महामन्त्री बनाएर काम चल्छ? गल्ती त्यहाँ पनि भएको छ। उनीहरू वडा अध्यक्ष हुनको लागि लायक छैनन्, तेस्रो कार्यकालको सांसद सञ्चालन गर्दैछन्, कुनै पनि भविष्य देखिँदैन। रवि लामिछानेहरूले उछिनिसके। राजनीतिमा आएको 6 महिना भएको छैन, वर्षमान पुनले नै भने नि त हामी यत्रो लडेर आयौँ, करिब करिब 6 महिनामै रासोपा हाम्रो समकक्ष आइपुग्यो। यो आश्चर्य छ, विचार र सिद्धान्त नभएको पार्टी भने वर्षमान पुनले।
10 वर्ष हाम्रो त त्यत्रो 10 वर्ष लडाइँ
10 वर्षले मानेन नि त, ऊ त 31 सालदेखिको पार्टी हो नि त्यो त। कम्युनिस्ट पार्टी भन्ने हो भने 6 सालको, मसालको कुरा गर्ने हो भने 31 सालको। अब त्यहाँबाट डेभलप भएको पार्टी, अब बाबुरामहरू अस्तित्वको लागि लडिरहेछन्,
कहाँ जाने अब?
के गर्ने भन्ने कुरा नि। जान त मैले त पहिल्यै भने तिमी जेएनयुको भिजिटिङ प्रोफेसरबाट जाऊ बाबु, तिम्रो यो देशमा केही कल्याण छैन। मैले भने त कोही पनि मान्दैन कि यो देशमा। रवि लामिछाने बाबु तिमी हतार नगर न, तिम्रो त भविष्य छँदैछ त, मान्दै मान्दैन। त्यस कारणले वर्षमान पुनले त्यो भने उद्धरणसम्म गर्न पाइयो। वर्षमानले नै भनेको कुरा मैले भने त रासोपावाला त तरबार लिएर आइहाल्छन्। भनेपछि यिनीहरूको राजनीतिक संस्कार के रहेछ भन्ने कुरा त ढाँट्नै परेन नि कसैले। फलस्वरूप के भयो, राजनीतिको व्याख्या त ज्योति मगर पो भएन हो त। हिजोसम्म ज्योति मगरलाई चाहिँ अश्लील डान्स गर्ने कलाकार भन्थे नि, त्यसपछि त मलाई नै भन्यो एउटा कमाइहाले, ल हेर तैँले पिएचडी गरेर के भयो, तँभन्दा त ज्योति मगर कहाँ हो कहाँ। यस्तो संस्कार सांस्कृतिक धरातल भएको भन्नु पऱ्यो समाज छ। उसको कार्यक्रममा गइरहेको छु, यो कार्यक्रममा किन आएको भन्छ, गाली गर्छ। राम्रो कुरा हो, उहाँ पनि आउनुभएछ, मन्थन गरौँ, उहाँहरूका रायहरू पनि लिउँ, मिलेर जाउँ, यो हो नि भन्ने कुरा त अँ हुँदैन। जनजातिको कार्यक्रम हो भने जनजाति मात्रै हुनुपर्छ, महिलाको कार्यक्रम हो भने महिला मात्रै हुनुपर्छ, रासोपाको कार्यक्रम हो भने जय जयकार मात्रै गर्नु, त्यस्तो हुन्छ? यो त बाधे बाधे जायते तत्त्वभूत, आलोचनात्मक सोच र चेतले नै सही निकास दिन्छ नि त। हिजो पो आलोचनात्मक चोत र चेत र सोचलाई दमन गर्ने चाहिँ प्रवृत्ति हाबी थियो, पोपहरूको राज्य थियो, धर्मगुरुहरूले शासन गर्थे, मनुस्मृतिको आधारमा शासन प्रशासन हुन्थ्यो। आज त त्यो युग होइन नि त, किनभने समयले के सिद्ध गरिसक्यो भने विज्ञान मात्रै अपराजय छ। विज्ञानको पछाडि रामदेव स्वामीहरू पनि यताका मानिसहरूलाई पो योगा भन्छन्, जडीबुटी खा भन्छन्, लौको खा भन्छन्, टमाटर खा भन्छन्, आफू बिरामी भयो भनेदेखि त नर्सिङ होममा गएर सुत्छन्।
महँगा हस्पिटल छँदैछन्।
यी पनि हाम्रा एकजना बाबा थिए, सबै यसो गर्थे, गहुँत खानुपर्छ, यस्तो गर्नुपर्छ, चन्दन लाउनुपर्छ, फलानु गर्नुपर्छ भन्थे, आफू थपर टिचिङमा गएर भर्ना हुन्थे। यही सद्गुरु भन्ने अस्ति त्यहाँ कहाँ ढोगिरहेको मैले देखिरहेको थिएँ, यो कैलाश मानसरोवर दर्शन गर्न गए अरे बाइक चढेर सद्गुरु सारा मान्छे त्यहाँ ढोगिरहेको देखिरहेको थिएँ, उनी पनि एम्समा भर्ना भएको थिए अस्ति। आखिर विज्ञान नै अन्तिम सत्य हो, सबैलाई बाँच्न मनपर्छ, मर्न कसलाई मनपर्छ? मर्न कसलाई रहर छ, मान्छे नमरेको सहर कहाँ छ, होइन गीत गाएको कृष्ण हरि बास्कोटाले, त्यसै होइन नि त। बाँच्नको लागि त मान्छेले यो सब गर्छ। बाँच्दाको अन्तरालमा नाम सुवास फैल्यो भने ठिकै छ, धन दौलत भयो भने ठिकै छ, ऐस आराम गरियो भने ठिकै छ, महत्त्वपूर्ण कुरा बाँच्ने हो नि त। मान्छेको जीवनको लक्ष्य त बाँच्ने त हो, कसरी बाँच्ने भन्ने मात्रै प्रश्न छ। गौरवले बाँचौँ न भन्ने हाम्रो कुरा थियो। आज नेतृत्वको कारणले गर्दा गगन थापा जस्ता मानिसहरूले पनि गौरवले बाँच्न पाउने स्थिति भएन। अब भनौँ न, अब के हुन्छ त त्यहाँ? भाउजू हुन्छन् हर्ता गर्दा के हुन्छ त गगन थापाको भविष्य? लाग्दो उनलाई बेकारमा मैले पङ्गा लिएछु, रवि लामिछानेसँग बरु स्वर्णिम वाग्ले सँगसँगै गएको भए पो हुन्थ्यो कि भन्ने पनि सोच्दा हुन्। तर प्रश्न उठ्यो नि, ज्योति मगरले भनि नै हालिन्, सबैतिर अवसर नपाएका अवसरवादीहरू रासोपामा झुम्मिएका छन्। मैले पनि प्रसङ्ग एक ठाउँमा त्यो प्रश्न अर्को रूपमा उठाएको रहेछु। रासोपावाला खन्निराखेका थिए, फेरि हिजो सर्टिफिकेट बेच्ने एउटा फेला पऱ्यो नि त। ढाका कुमार त देखिहाल्यो, उनको लाइभै थियो। हरेक पार्टीमा त्यस्ता मानिसहरू त भयो भने कत्रो कुरा भयो, पार्टी भयो हुन्छन्, फोरफार गर्दै अगाडि बढेर जाने हो नि त। निषेध गरेर, गाली गरेर, मेरो विरुद्धमा बोलिस् भने तँलाई जिउँदै मारिदिन्छु भनेर समस्याको समाधान हुन्छ? त्यसकारण मैले भने दल मात्रै नयाँ भयो, प्रवृत्ति नयाँ भएन। हामीलाई नयाँ प्रवृत्तिसहितको नेतृत्व चाहियो र नयाँ प्रवृत्ति भएको दल चाहियो। हाम्रो लडाइँ हो नि यो, रासोपा लक्षित छैन, समाज लक्षित छ। किनभने हामीले उपयुक्त नेतृत्व, उपयुक्त दल पाएका छैनौँ र पछिल्ला दलहरूमा पनि हामीले अपेक्षा गरेको कुरा भएको छैन। हामीले भन्न पाउँछौँ कि हाम्रो कोण हो नि यो। जस्तो दुर्गा प्रसाईकै सन्दर्भमा मैले के भन्थेँ भने दुर्गा प्रसाई चाहिँ यो सबै कुरामा संलग्न छैन, उनी आउनुभन्दा अगाडि नै यो सब कुरा भइराखेको छ भन्थेँ नि त म। अब अहिले उनी भन्न थाले होइन त, उनी आएका छन् 1 बजे, तिनकुनेको घटना सुरु भएको छ 12:30 बजे नै। देखे भागदौड मचिरहेछ, ज्यान बचाउनुको विकल्प रहेनछ भने भाग्यो नि, यति हो नि त कुरा। तर भन्छन् के यो सबै गरेको दुर्गा प्रसाईले हो त, दुर्गा प्रसाईले गरेको त। यो तरिकाले त्यहाँ त के भने ज्यान जाने कुरा छ, ज्यान गयो नि मान्छेको बिचरा,
अहिले पनि अङ्गभङ्ग भएर बस्ने अवस्था।
अङ्गभङ्ग छन्, 20वटा त गोली लागेको छ। यस्तोमा काल्पनिक कुरा गरेर काम चलाउने हो त? त्यसकारण आलोचनात्मक सोच र चेत तथ्यको आधारमा सत्य खोज्ने यो प्रविधिलाई हामीले निषेध गर्नु हुँदैन। यो नै सबैभन्दा सही र उपयुक्त बाटो र प्रविधि हो। रासोपाका साथीहरूले मैले कतिचोटि भने, भाइ तिमीहरूको कार्यक्रममा एकचोटि मलाई प्रशिक्षक बनाएर बोलाउनुसम्म पनि भने, यो पक्ष म मेरो कुरा मान्नुपर्छ भन्ने केही छैन, यो पक्ष पनि म राखिदिन्छु। त्यसमध्ये 5जना मान्छेले ओ यस्तो पो रहेछ भन्न ठाने भने राम्रै हुन्छ नि त। 95लाई तिमी हुँदैन, तिमीले भन्नुहुन्छ भन, तिमीहरू आफ्नो बाटो जाऊ, म तिमीहरूलाई कुनै किसिमको दमन गर्दिनँ, तर अन्तर्क्रिया सेयरिङ त गर न तिमीहरू त, कोही मान्दै मान्दैन। अब अहिले त्यही रोग अघि तपाईँले प्रसङ्गमा पनि झिक्नुभयो, त्यही रोग एमाले भएठाउँमा आइपुग्यो होइन। अब विद्या भण्डारीले चाहिँ प्यारलल पार्टी कार्यालय खोलिसकिन् र त्यो ढिलो होला, अलिकति समय लाग्ला, त्यो फुट्छ, नफुटिकन हुँदै हुँदैन। किनभने 3-4 जना मानिसहरू विद्या केपीले जति धम्क्याउँदा पनि देखिसके केपी यो विद्या भण्डारीको छेउमा।
विद्या भण्डारी
अब उनले कि त कारवाही गर्नु पर्यो कि त हात उठाउनु पर्यो। अब कारवाही गर्नु पर्यो भने विभाजनको आधार बन्छ, हात उठाउनु पर्यो भने केपी ओलीको स्वाभिमानले दिँदैन। अब यो भन्दैमा हामी एउटा दलीय जुन परिपाटीहरू हुन्छन्, दलीय अनुशासन हुन्छ, पार्टीको विधान हुन्छ, त्यो गोली मारेर अगाडिबाट भनिदिउँ त। अब जस्तो नेकपालाई विभाजन गर्न केपी ओलीसँग द्वन्द्व पर्यो, केपी ओलीसँग द्वन्द्व परिसकेपछि झलनाथ माकुने र प्रचण्डले गुटबन्दी गरे। गुटबन्दी यहाँसम्म गरे कि तपाईँ प्रधानमन्त्री भइदिनु पर्यो भनेर प्रमुख प्रतिपक्षको गोडामा गएर चाहिँ ढोगे। यो ठिक थियो भनिदिउँ त। त्यसपछि त्यति बेला मलाई यो केपी ओलीको दलाल हो भन्दै कतिपय कमैयाहरूले, र छु त म दलाल। अहिले रासोपाले अस्ति यो अवसरवादी भन्दै, ल 30 वर्ष मैले कुन चाहिँ अवसर लिएँ?
अहिले औचित्य के हो पार्टीको भन्दै लडाइँ भइरहेछ माधव कुमार नेपाल र झलनाथमाथि।
त्यो एकदम सत्य कुरा हो, औचित्य सिद्ध गर्न सकिएन नि त।
औचित्य पुष्टि भएन छोडिदिउँ भन्ने।
तर त्यो भन्न पाउँदैन नि, झलनाथले हात उठाउनुपर्छ, हामीबाट गल्ती भयो, हामीसँग क्षमता रहेनछ, राजनीतिबाट म सन्यास लिन्छु भन्नु पऱ्यो नि त। महेश बस्नेत जाबोले इलामबाट हराइदिएको छ झलनाथ हाइटको नेतालाई। महेश बस्नेतको नाम सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ कि छैन?
महेश बस्नेत
सुन्नुभएको छ नाम?
एउटा त नाम सुनेको छु,
बस, अर्को त सुन्नुभएको छैन। इलामको झलनाथलाई हराउने एमालेको सांसद, एकचोटि हजुर पनि भनेको छैन उसले सदनमा, त्यसले हराइदियो झलनाथलाई। त लज्जास्पद कुरा हो नि त, किनभने भयङ्करको गल्ती गरेको छ झलनाथले। पार्टी फुटाउनु भनेको त आमाको छाती चिर्नु हो नि। जुन आमाले आफूलाई जन्म दिन् त्यो छाती चिर्नुहुन्छ, जसबाट चाहिँ स्तनपान गरियो र जीवन पाइयो, जसले जीवन नलिदिन् त्यो छातीमाथि आमा, पार्टी भने त आमा हो नि। तर आमा पनि माधव घिमिरेले भने जस्तो पापिनी आमा भइन् भने, काखा पाखा गरिन् भने अनि आमाको पनि अस्तित्वमा प्रश्न उठ्छ। मेरो एउटा साथी थियो टर्कीको, कताको, पोर्चुगलको कि टर्कीको, आमाले नै घात गरेर मलाई चाहिँ सडकमा पुर्याइदिन्। आमा बोक्सी हुन्नन् भन्नुहुन्छ डाक्टर साहब, हजुर किन भन्नुहुन्छ यस्तो कुरा? मेरी आमा त बोक्सी नै सिद्ध भएकी छैन भनिदियो, म छक्क परेँ। आमाहरूले गल्ती नै गर्दैनन् भन्ने कुरा त होइन, तर आमा त आमै हुन् नि त बाबा, आमैले त जन्म दिएको हुन्छ हामीलाई। पार्टी आमा हो। प्रदीप नेपालले त पार्टीकी आमा भन्ने एउटा किताबै लेखेको भनेर सुन्थेँ। त्यो किताब पढ्न मैले अनेक चेष्टा गरेँ, बजारमा पाइनँ फेरि मैले। तर यिनीहरूले ती आमालाई पनि को परे को तरे आफ्नो लागि। त यो त राम्रो परिपाटी त होइन नि। त यस्तो किन हुन्छ भन्नेमा डिबेट गर्नुपर्नेमा हामी कि यता कुरा गर्छौँ कि उता कुरा गर्छौँ, आफ्नो पऱ्यो भनेदेखि एउटा कुरा गर्छौँ, अर्काको पऱ्यो भने अर्कै कुरा गर्छौँ, आफूलाई दियो भने एउटा कुरा गर्छौँ, दिएन भने भयङ्कर रिसाउँछ। यही महेन्द्र पाण्डेको कतिचोटि मैले नै कुरा गरेँ, कस्तो मिसलिड भएँ त म। धन्न मैले त्यहाँ बचेर भनेछु, पूर्व परराष्ट्र मन्त्रीजी यहाँ हुनुहुन्छ, यस्तो कुरा नयाँ पत्रिकामा मैले पढेँ, यसको सच्चाइ उहाँले प्रश्न पार्नु नै हुन्छ होला भन्ने अपेक्षा छ मात्रै भने मैले। यस्तो फटा चाहिँ परराष्ट्र मन्त्री कालापानी बेचिसकेको भन्दै हिँड्ने अनि कार्यकर्तालाई उफारेर कालापानी चाहिन्छ भन्ने यस्ता परराष्ट्र मन्त्री हुँदासम्म देशको कल्याण हुन्छ मैले भनेको भए मेरो के हाल हुने रहेछ त्यहाँ? मैले त्यहाँबाट भाग्नुपर्ने रहेछ। धन्न मैले संयमित, हाम्रो लागि संयोग छ आज उहाँ यहाँ आउनु भएको छ, कुरा के हो प्रश्न पार्नु हुने नै छ भनेको भने मात्रै भने, भरे त त्यो त नयाँ पत्रिकाको काम हो, यो पत्रिकाले गर्ने काम हो। यस्तो गर्छ पत्रकारले। अब यो कुरा मैले आज भने नयाँ पत्रिकाले पनि यसमा विचार विमर्श गर्नुपर्छ, के हो त सच्चाइ, के आधारमा यसो भनिएको थियो? कतै महेन्द्र पाण्डे फेरि फटाइँदै गरिरहेको छैनन्? पत्र पत्रिकाहरू बायस छन्, त्यो मलाई कसैले भन्नु पर्दैन। एक नम्बरमा बायस त्यही नयाँ पत्रिका छ, त्यो कुरा म पनि भन्न सक्छु, अरू पत्रिका पनि त्यस्तै छन्। यो पत्रकारिताको धर्म हो त, सबैलाई उत्तिकै मौका दिनुपर्ने होइन।
त्यो बायास त हेरिने होला डाक्टर साहब, भोलि त्यसैले राम्रो कुरा लेख्दा यो सबैभन्दा राम्रो पत्रिका यही भनिन्छ।
त्यो भनियो भने
एक दिन आफूलाई मन नलागेको कुरा आउँदा त्यो हुन्छ।
होइन, ठिक छ, त्यति बेला म माथि पनि प्रश्न उठाउँछन् नि त।
कान्तिपुर त जलाइयो, कान्तिपुरलाई के के भनियो, कान्तिपुरै पढ्ने अवस्था छ अहिले छैन।
होइन, त्यो भ्रम हो। मैले त 7 वर्ष जति भयो मैले पनि पढाएको छैन ल, किनभने अनलाइन डिजिटलाइज भयो नि त मिडिया अहिले सबै। तपाईँले भने जस्तो अहिले सबै तलबको अस्तित्व लड्दैछन् उनीहरू। नागरिकमा धरना छ भनेर सुनेको छु मैले, तलब खान नपाएर। कान्तिपुरमा म तपाईँले भने जस्तो हो, यस्तो भन्ने पत्रकारले ओह्रालो लागेछन् उनीहरू।
होइन, त्यो त लाग्यो होला नि, तर अब यो बायस भन्ने कुरा चाहिँ मन पर्दा त्यो ठिक छ भन्ने, भोलि पछाडि नभए त्यो सब ठिक छ भन्ने किसिमका पनि देखिन्छन्।
अनि होइन, देखिनु अर्को कुरा, तपाईँ हामी त सचेत मान्छे हौँ नि। पत्रकार भनेको जिम्मेवार हो, प्रोफेसर भनेको आधिकारिक व्यक्ति हो। हामीले नै अन्टसन्ट भन्न थाल्यौँ भने अनि कसले चाहिँ सही सत्य कुरा भन्छ त? त्यसो भने फेरि ममा गल्ती हुनसक्छ, म पनि मान्छे हुँ होइन, त्यो मैले माने, तर सच्याउनु पऱ्यो नि त।
अनि सच्याइन्छ गल्ती भएका कुरा।
गल्ती भयो भने गल्ती भयो भन्नु। जस्तो यही महेन्द्र पाण्डेवाला कुरा मैले नै कूटनीतिक इतिहासमा लेखिसकेँ, यस्तो फटा पनि परराष्ट्र मन्त्री हुन्छ भनेर। कति मिसलिड भयो त मैले आएर। अब हाम्रो जीवनकालमै यो कुरा भयो। अब अर्को कोण पनि हामीले आज प्रस्तुत गऱ्यौँ, अलिकति भयो। अब मरणोपरान्त भनेपछि त भयो, जीवन मरेपछि पनि गाली आएको आए हुन्छ। जस्तो मोहन विक्रम सिंहले चाहिँ पुष्पलालमाथि गद्दार पुष्पलाल भन्ने शीर्षकको किताब लेखे। अब अहिले पुष्पलाल महान थिए भन्नमा होडबाजी छ। आनन्दबहादुर छेत्री भन्ने नाममा उनले त्यो किताब लेखेका थिए। त्यो किताबको शीर्षकै बदलेर अहिले क्रान्ति कि भ्रान्ति भन्ने पारेर त्यो किताबलाई नयाँ प्रकाशनमा ल्याइएको छ होइन। तर पुष्पलाल त गइसके। यही केपी ओलीवाला पार्टीले संशोधनवादी भन्ने मूल्याङ्कन गरेको थियो उनलाई, काङ्ग्रेसको पुच्छर भनेको थियो। अहिले के छ? को छ काङ्ग्रेसको पुच्छर नेपालमा अहिले भनौँ त ल? काङ्ग्रेससँग जोडिनमा होडबाजी छ। पछि त्यही एमाले त्यो एमालेको माकुने घटकले जो नेकपा भइसकेको थियो पार्टी नै फुटाएर लगेर हजुर प्रधानमन्त्री भइदिनु पऱ्यो भने खुट्टामा लगेर ढोगे। अनि को चाहिँ पुच्छर हो त? यस्तो हुन्छ।
अहिले सदनमा राजनीतिक प्रतिशोधका कुरा जसरी आइरहे, यो एकपछि अर्को कालापानीको विषय आए, व्यापार सम्झौताका कुरा आए, प्रधानमन्त्रीको भारत भ्रमणका कुरा आउँदैछन्। अब के कुरा उठाउने, कसरी अगाडि बढ्ने भन्दा पनि अब उपसभामुखलाई चाहिँ कसरी हटाउने, योमा संवैधानिक परिषदमा कसरी बहुमत जुटाउने, अब निर्वाचन आयोग त कसलाई बनाउने भन्ने खालका जुन यो प्रतिशोधमाथि नै प्रतिशोध भइरहेको भनेर बेमौसमी बाजा बजाउन खोजिएको छ नि डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ? यो सत्य हो त? जापानमा एकजना मन्त्री जान्छन्, प्रदेशका मन्त्री, उनी डिपोर्ट भएर आउँछन्, त्यो विषय अहिले सिद्धियो। अब उपसभामुखको विषय जसरी अहिले जबरजस्त रूपमा उठाइँदैछ, होला उनको गल्ती थियो भने त्यही बेला किन कारवाही गर्न सकिएन अथवा त्यो किन निकाल्न सकिएन? पत्र लेख्नु नै मानव तस्करी हो त? प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभयो भने भिजिट भिसामा अब छानबिन नै गर्ने हो भने तपाईँको उपसभामुखबाटै सुरु गरौँ भनेर भन्नुभयो। यसलाई चाहिँ यहाँ गएर मिसलिड भने जस्तो हो, यो देखिन्छ कि डाक्टर साहब यो के हो वास्तविकता? अहिले आउनु कसरी हेर्नु भएको छ?
होइन, यहीँ पनि त तपाईँले प्रश्नको कोण जसरी राख्नुभयो, आखिरी यो कुरा पनि त गगन थापाले नै उठाएको छ नि त। तिमीहरूले जापानमा जो किसिमको निष्क्रियता गर्यौ त्यसपछि दलले चाहिँ प्रतिशोध साध्यो भन्ने भाष्य बन्यो भन्ने पनि त भनेको छ गगन थापाले।
हो, अब कुन मुखले चाहिँ कारवाही गर्नुहुन्छ उपसभामुखलाई? प्रधानमन्त्रीज्यू भन्नुभएको छ उहाँले।
हो, भनेपछि त्यहाँ त सशक्त, जस्तो तपाईँ गगन यो प्रचण्ड के के भन्नुभयो नि त होइन, प्रचण्ड र चाहिँ रासोपा एक गठ भएर किन प्रतिकार नगरेको त इन्दिरा राणाको प्रश्नमा? यो भुल भुलाएर खेलखाल मात्रै किन? अहिले उनीहरूलाई आवश्यक परेको कुरा भयो भने हाउसै घेर्छन् उनीहरूले। त्यसमा राप्रपा पनि छ। 60 जनाभन्दा बढी सांसदहरू एकातिर उभियो भने अनि यस्तो जाबो संसद चल्छ? उनीहरू किन आउँदैनन् त एक ठाउँमा? भनेपछि यहीँबाट बुझ्नुहोस् न, उनीहरू चाहिँ बार्गेनिङ गर्दैछन्। अब जहाँसम्म इन्दिरा राणाको कुरा छ, यो आपत्तिजनक छ, यो खेदजनक छ, यो अनुपयुक्त छ। उनीमाथि जुन यो हुन खोजेको छ यो एकदम गलत छ। जस्तो त्यही अमेरिकाले पनि यो कुरा डिस्क्लोज गरिदिएको भन्ने छ। अब के कारणले हो इन्दिरा राणालाई युकेले भिसा दिएन, फेरि त्यही अमेरिकाले भिसा दिएको भन्ने कुरा आयो, आयो कि आएन?
यदि त्यस्तै हो भने अहिले पनि अमेरिकामै छन्, अमेरिकामै हुनुहुन्छ उहाँ कार्यक्रममै भनेर।
त्यस्तै हो भने त त्यहाँ पनि त ल। अनि त्यस कारणले अमेरिका जस्तो मुलुकले त यस्तो गर्छ भने यी त मगन्ते हुन्, यिनीबाट के आशा गर्नुहुन्छ तपाईँ? यिनी जे पनि भन्छन् जे पनि गर्छन्। खालि हाम्रो लडाइँ के भने यस्ता मानिसको पछाडि अथवा अगाडि लाग्यो भनेदेखि उही हाकिमको अगाडि र घोडाको पछाडि नलाग्नु भन्थे क्या, दिन्छ घोडाले जोर लात्यो अनि सिद्धिँदैन मान्छे। त्यसो भएको हुनाले त्यो हाउसबाट हामी आशा गर्ने कुरा त केही पनि छैन। इन्दिरा राणालाई बदनाम गर्ने अधिकार उनीहरूलाई छैन। इन्दिरा राणाले त्यो गल्ती गरेको भनेदेखि उनी साखुनले पल्टिन पाउँदैनन्। दुधको दुध पानीको पानी के भएको त्यति मात्रै हामीलाई चाहियो। मैले भन्ने कुरा चाहिँ यति हो, बाँकी सब प्रतिशोध हो।
भिजिट भिसाको कुरा बढी आइरह्यो, अब त छोड्दै नछोड्ने भए अवस्था राप्रपा रासपाले अब भिजिट भिसा भने कहाँ हो भनेर त्यहाँ लग्न खोजिया त होइन।
होइन,
भिजिट भिसा के हो? वास्तविक भिजिट भिसा के हो? भिजिट भिसामा त डाक्टर साहब पनि कतार पुगेर आउनुभयो, युके पुगेर आउनुभयो, सबै ठाउँ पुगेर आउनुभयो होला। भनेको यो भिजिटमा जानै नहुने हो। यसको परिभाषै गलत बनाइयो। अब त
अनि त्यही प्रधानमन्त्रीले त्यहाँ भने नि त, अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेर गएका जम्मै मानव तस्करीको रूपमा बाहिर जान्छन् भन्ने भाष्य खडा गरियो भनेपछि त्यो जम्मै अन्तर्गत हामी पनि पऱ्यौँ नि त। र त्यो सत्य होइन, उनले ठिकै भनिरहेछ। तर कसले सुन्ने त अब केपी ओलीको कुरा, कसले सुन्ने गगन थापाको कुरा? सबै मान्छे गगन थापा रवि लामिछानेको मात्रै कुरा सुन्छन्, ठुल्ठुला पार्टी अनर्थ भए। यो के हो भनिरहेछ गगन थापाले?
50 लाख खाने को हो, कसले सुन्ने? त्यो पनि डाक्टर साहब त्यो पनि आउनु पर्ला।
हो त्यो
दिनकै 50 लाख भन्ने त्यो त के प्रमाणित हुनु पर्यो, के होइन भने भन्नेलाई कारवाही गर्नुपर्ने, त्यो पनि त आएन।
होइन, यो बेकारको कुरा हो। किनभने यो पृथ्वीनारायण शाहले भनेको छ घुस दिने र खाने बराबर हुन्, यिनीहरूको त ज्यानै लिए पनि फरक पर्दैन भनेको छ।
दिने त कहाँ पुगिसक्यो, अब रोजगारीको त अवसर पाउनु भएको, रोजगारी छैन, विदेश गएर कहाँ मुन्टो लुकाउने भन्ने अवस्था छ।
अब अनि यो त्यसो भने चुप लाग्नु त किन लडाइँ गर्ने भने
दिनेले दियो, खानेले त्यसो भए पदमा पनि बस्ने खाना पनि मिल्छ भन्ने
होइन, यस्तो भयो नि त। जस्तो अस्ति म चाहिँ जिल्ला कार्यालयमा गएँ पासपोर्ट रिन्यू गर्न, तपाईँको आज समय सकियो भन्यो, होइन होइन त्यो सब नवीकरणको आज समय सकियो भोलि आउनुहोस् भन्यो।
पासपोर्टको नवीकरण गर्न।
अनि अब 5 मिनटको कुरा बाबु तपाईँहरू यहीँ हुनुहुन्छ, यतिवटा मिलाइदिए पनि हुन्छ नि त भने मैले, नम्बर लाग्दैन आज हुँदैन भन्यो। अनि ल म त नजिकै छु, ल भोलि पनि आउला म। कोही चाहिँ चेपाङ चाहिँ धादिङबाट आउला, कोही चाहिँ सिन्धुपाल्चोकबाट आउला, कोही कहाँबाट आउला, कसैलाई साह्रो गाह्रो होला, भरे नै फर्किनु होला, होटल बस्नुपर्ने होला, त्यसका लागि तिस्ताको लागि के व्यवस्था छ भने मैले अनलाइन भर्नुपर्छ भने। अनि अनलाइन जान्नेको होला त्यो होला, अनलाइनै नजान्नेको चाहिँ के उपाय छ त भनेपछि साइबर छ बाहिर भनिदियो। अनि मैले फ्यास के भनिदिएँ भने साइबर र तपाईँको बिचमा के कनेक्सन छ भनिदिएँ मैले। उसलाई त त्यसले त टच गरिहाल्यो, अनि उनीहरू त मलाई हान्ने जस्तो मुडमा देखा परिहाले। क्यार मेरो फोन बज्यो, त्यो फोन रिसिभ गर्ने नाममा म त्यहाँबाट भागेँ। आज यो स्थिति छ। अब त्यहाँ भिजिट भिसामा टिकट आइसक्यो उहाँबाट, उहाँ लिने मान्छे एयरपोर्टमा आइसक्यो, तेरो हुँदैन भन्छ कर्मचारी। के गर्ने त भनेपछि अब तपाईँ मिलाउनुपर्छ साथीभाइ, त्यहाँ के सल्लाह गर्नुहोस् के गर्नुहोस्, मिलायो भने हुन्छ नत्र हुँदैन भन्छ। ऊ सिधै पैसा पनि लिँदैन, बिचौलिया ऊ पर बसेको छ। यिनीहरू बाबु यस्तै हुन्, यिनीहरूसँग झगडा गरेर साध्य हुँदैन, अलिकति खुवाउनुपर्छ। कति खुवाउनुपर्छ? 50,000। यो विधिबाट उनीहरू लिन्छन्। अब त्यसको भित्र हामी जस्ता मान्छे पनि भिजिटमा जान्छौँ। प्रधानमन्त्रीले भनेको चाहिँ हामी पनि त्यही काममा त्यसरी नै जान्छौँ त भन्ने प्रश्न उनको त भ्यालिड छ त्यो त फेरि। त्यस कारणले मैले के भनेको छु भने यसको एउटा किन त भन्दा यो विश्वासको सङ्कटले यस्तो हुन्छ। अब ग्लोबल्ली नेपालीहरूको चरित्र ग्लोबलाइज पनि भएर गयो, यिनीहरू भरलाग्दा मान्छे होइनन् भन्ने हाम्रो इमेज पनि बन्यो।
भुटानी आउँदा त थाहा भयो, छर्लङ्ग भयो, भुटानी त आयो नि त।
अब भुटानी त आयो, आउनुपर्ने आयो कि नक्कली आयो भन्ने पनि त हिजो मात्रै दमकमा एउटा त्यसरी डिपोर्ट भएको मध्येले ज्यान गुमाएछ। व्यथाले ज्यान गुमायो, पिरले ज्यान गुमायो, डिप्रेसनले ज्यान गुमायो, आत्महत्या गर्यो, कसलाई थाहा छ र? त यसको जिम्मेवारी चाहिँ कसको भन्ने प्रश्न हो।
टोपबहादुर रायमाझी जाँदा भुटानी सबै बन्द, रवि लामिछाने जाँदा सहकारी बन्द भन्ने खालका यो देखियो कि सबै कुरा त्यो जरोसम्म पुग्ने अवस्था आएन। यो सतहीमा आए चर्चा पनि हुने, ए हाम्रो देश त भुटानमा भुटानी शरणार्थी बनाएर बेच्ने देश भन्ने खालको अवस्था त्यो आयो। तर वास्तविकता के हो? टोपबहादुर रायमाझीले आज भित्र बस्दा त्यो सबै समाधान भयो, सहकारीको कुरा रवि लामिछाने बस्दा भयो। यदि उनी हुन् भने अरू पनि आउनु पर्यो भन्ने उहाँलाई चाहिँ किन कारवाही गरे भन्ने होइन, सबैलाई कारवाही गर्नुपर्छ। तर त्यो सबै कुरा आयो त भन्ने डाक्टर साहब त्यो कोणबाट हेर्न सकिन्छ कि सकिँदैन?
होइन, त्यही त गगन थापाले भने नि त। त्यो जापानको त मैले त जापानको त डोल प्रसादको होला भन्न ठानेको थिएँ, त्यो त अर्को के नाम रहेछ त्यो केटाको नाम के थियो जापानको
प्रदेशको मन्त्री अधिकारी
त्यो? अब उसको म यस्तो चिप्लिन्छ क्या कहिलेकाहीँ, किन अब डोल प्रसादको पनि पेसा त्यही हो, अर्को प्रसादको पनि पेसा त्यही हो। राम्रो पेसा नेपालमा कसैको पनि छैन। राम्रो पेसा भयो भने मेरो जस्तो हालत हुन्छ, भात खान पनि पुग्दैन। प्रोफेसरको यो छ भने अनि खरदारको के होला भन्नु त? अनि उसले दलाली गर्नु पर्यो, भिजिट भिसामा कमिसन पर्खेर बस्नु पर्यो। त्यस कारण इकोनोमी बढाउनु पर्यो, नेताहरू आदर्शमा हिँड्नु पर्यो। अब अमरेश कुमारले भने जस्तो 75 लाखको घडी लगाउँछ, 4 करोडको गाडी चढ्छ, म सर्वहाराको नेता हुँ भन्छ हरामी। त्यस्तो पनि सर्वहाराको नेता हुन्छ? टेरेस पार्टीमा गएर उत्तानो टाङ लाउँछ बढी जाँड खाएर, अनि घरमा लडेको भन्छ। त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो। अब त्यो मन्त्री भई टोपलेको उहाँ पुगेपछि पक्राउ खान्छ, ऊ सकुशल फर्केर आउँछ, उसँग गएका मानिसहरू मानव तस्करीमा जेल पर्छन्। अब न्याय गर्नुपर्ने कार्यकारी प्रमुखले, अब कार्यकारी प्रमुख त्यस्तो छ, झगडा गरेर लडाइँ गरेर मुख चाडेर मुख लागेर हिँड्छ। अब ल ठिक छ भनौँ भने प्रधानमन्त्रीलाई नै मानव तस्करीको चाहिँ आरोप छ, राजदूतहरू मानव तस्करीको आरोपमा छन् नि। अस्ट्रेलियाको राजदूतमाथि यो आरोप लाग्यो, इजरायलको राजदूतमाथि यो आरोप लाग्यो। फलस्वरूप के भयो, नेपालको चाहिँ डिप्लोमेटिक स्ट्रेन्थ बर्बाद भएर गयो। अब अहिले तपाईँ देख्नुभयो जुन पुरन जोशी होइन, त्यो को के नाम हो हमासले पक्रेको, विपिन जोशीलाई रेस्क्यु गर्न आफ्नै आमा जानु पर्यो।
विपिन जोशी।
अब विपिनलाई हमासले चाहिँ अपहरण गरेको छ, इजरायलमा गएर प्रोपोगेन्डा गरेर विपिनको रिहाई हुन्छ? यहीँबाट चाहिँ सरकारले यो हामीले गर्ने काम हो, किन तिमीहरू यसो गरिरहेछौ भन्नुपर्नेमा ल हेर त ल जाऊ भनेर पठाइदियो। अब बिचरा ती गृहिणी महिलाले नाबालिका छोरीसँग इजरायलमा गएर क्याम्पेन गरेर हमासले पक्राउ गरेको अपहरण गरेको छोरो रेस्क्यु गरेर लिएर आउन सक्लिन्? त्यहाँको राजदूत के हेरेर बसेको छ? परराष्ट्र मन्त्री के गरेर बसेका छन्? सरकार के हेरेर बसिरहेछ? यसको जिम्मेवारी कसको त? यस्तो खेलबाड गर्ने नागरिकमाथि। अब योभन्दा परतिर हुँदै हुँदैन, दलाललाई लगेर उनीहरूले राजदूत बनाएर आयो हुन्छ। अब इजरायलको कुरा गर्दाखेरि योभन्दा पहिलाको राजदूतमाथि पनि मानव तस्करीको आरोप थियो। यिनीहरूले तिनलाई प्रमोसन गरेर अस्ट्रेलियाको लागि प्रपोज गरेका थिए एम्बेसडरमा। प्रोटेस्ट आयो इजरायलबाट, उनको नियुक्ति रोकियो, चुनाव हारेको अर्को एउटा लठुवाला राजदूत बनाएर पठाइदियो। अब राजदूतावास भनौँ, अप्पर हाउस भनौँ, संवैधानिक निकाय भनौँ, यस्ता मानिसहरूलाई व्यवस्थापन गर्ने थलो हुन पुगेको छ। अनि यस्ता मानिसलाई त्यहाँ पठाएर त्यसले चाहिँ नागरिकको अधिकार कर्तव्य सुनिश्चित गर्न सक्छ, लोकतन्त्र बहाली गर्न सक्छ त्यसले? त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो। जे गरे नि हुन्छ भने हामी पनि गर्छौँ भने सुकुम्बासीले कसैले मनोहरा बजाइदिए, कसैले चाहिँ बागमती बजाइदिए। बाबुरामका पालामा माथि चङ्गु नारायणमा फ्ल्याटै बनाएको छ अरे सुकुम्बासीहरूका लागि, हामीलाई पाएक पर्दैन, हामी त्यहाँ जाँदैनौँ। अब तैँले जे गर्दा नि हुँदैन, म पनि गरिदिन्छु। तपाईँ देख्नुभयो नि त्यहाँ तर्क, मेरो 20 सुकुम्बासी भन्छ 20 लाखको घर छ, भित्र मेरो पैसा तलमाथि होला 5 लाख छ मेरो दराजमाथि। अब सुकुम्बासीसँग त्यत्रो कसरी हुन्छ भन्नु त? जे गरे नि हुन्छ भन्ने मान्यता गलत थियो नि त। जसलाई जे बनाइदिनुहुन्छ। अब विद्या भण्डारीलाई अब 7 वर्ष त पावरमा बसिन्, 7 वर्ष दलको नेतृत्वमा बसिन्, अझै भएन। त्यसको कोपमा आज हाम्रो देशको राजनीति पर्यो। किन आदर्शै छैन नि त यहाँ।
ओलीलाई अब यो अन्तिमतिर छौँ डाक्टर साहब, जस्तो उहाँले सम्पर्क कार्यालय खोलिसके पछाडि अझ बढी तरङ्गित किन तुल्यायो? जस्तो उहाँले भन्नुभयो सदस्यता यो राष्ट्रपति अगाडिबाट निष्क्रिय भइसकेको थियो, त्यो नवीकरण नहुनु, मैले पाएँ भन्नु त्यो गलत हो भनेर उहाँले भन्नुभएको छ। यो उहाँलाई तरङ्गमा ल्याउने चाहिँ अवस्था किन आयो?
अनि तरङ्ग हाम्रो
अहिले दुईवटा कुराले अझ रवि लामिछानेको विषय र त्यो विषय दुइटै उठाउनु भएको छ। सात सातवटा अदालतले त्यो दिएको हामीलाई भन्ने, हामीसँग आक्रोश पोख्ने भनेर त्यो भन्नुभयो। अर्को विद्या भण्डारीको दुईवटा विषय उहाँलाई
होइन, त्यो त एउटा हो नि। जस्तो अब दुर्गा प्रसाई पनि उनकै कारणले प्रतिशोधको शिकार भन्थे, अदालतले छोडिदियो, केही लागेन नि त प्रधानमन्त्रीको। एउटा कुरा त छ यो। जस्तो रवि लामिछानेको हकमा पनि अदालतले निर्णय गरेको भए गर्न नसक्ने कुरा थिएन, उसले गरिदिएन। यिनीहरूको तर्क चाहिँ के छ भने केही आधार होला नि त भन्ने छ। हामीले देख्दाखेरि बन्द नै गरेर कारवाही गरिरहनुको त्यत्रो अर्थ केही पनि छैन। ठिक छ, मुद्दा लगाइदिनु, अदालती प्रक्रिया चलिरहोस् र उनलाई चाहिँ दण्डित गरिनुपर्ने कुरा आउँछ भने जस्तो गोविन्दराज जोशी बाहिरै बसेर मुद्दा खेपिरहेको थिए, अहिले पनि माकुने खेपिरहेछन्, मोहनबहादुर खेपिरहेछन्, त्यो टेलिकम्युनिकेसनको एमडी के नाम अरे खेपिरहेछन्, सबैले खेपिरहेछन् नि त। उनले पनि खेप्थे। भाग्ने हरकत हो, पासपोर्ट खिचिदिनु, नागरिकता खिचिदिनु ठिकै छ, भाग्ने हरकत भयो भनेदेखि धरपकड गर्नु त्यो पनि ठिकै छ। त यहाँ के देखियो भनेदेखि थुन्नै पर्छ भन्ने देखियो क्या। किनभने अरू 87 अरब त जिउँदैछ नि त। ती त्यो लेखा समितिको दुलैको नाम के अरे,
ऋषिकेशको पत्नी।
तिनको पनि त्यही केस थियो। अर्को एउटा काङ्ग्रेसको नेत्रीको कुरा थियो। अन्त रवि लामिछाने मात्रै पिन पाउट देखियो नि त, यही सेम कुरा हो नि त। धनराजले त उन्मुक्ति नै पाइहाले, स्वास्नीको टाउकामा हालिदिए, त्यसो भने यो पनि जीविराएको टाउकामा हालिदिनु सिद्धिको नि त, किन लखेट्ने त एउटा केटालाई? त्यसकारण हामीले भनेको यो प्रतिशोध भयो, नाङ्गो प्रतिशोध देखियो क्या यहाँ। अब जहाँसम्म तरङ्गको कुरा छ, जस्तो हाम्रो यो चाहिँ लाली गुराँस मिडिया छ होइन, यहीँबाट डिभाइड भएर अर्कोले छेउमा एउटा समानान्तर लाली गुराँस खोलिदियो भने यिनीहरूलाई राम्रो त लाग्दैन होला नि त। यो मानवीय स्वभाव हो।
अर्को गुराँस आयो भने लाली गुराँसलाई तनाव हुने भयो।
अर्को गुराँस आयो भने तनाव त हुँदो हो नि त। अब विद्या भण्डारीको अहिले जुन समानान्तर हरकतले केपी ओलीलाई त्यो लाग्नु स्वाभाविकै छ। प्रश्न आयो, एमाले केपी ओलीको निजी हो, उनले जे सोच्यो त्यही भइरहनु पर्ने हो एमालेमा? यो प्रश्न आयो एकातिर भनेदेखि यो प्रश्नलाई उठाउने मैले हो र? त्यत्रा त्यत्रा वरियता प्राप्त नेताहरू त्यहाँ छन्, कार्यकर्ताहरू त्यहाँ छन्। भीमरावलाई त्यहाँबाट चाहिँ लखेट्दाखेरि एक शब्द नबोल्ने ईश्वर पोखरेलहरू अहिले के मुखले ठुल्ठुलो कुरा गर्ने होला त? फेरि सुरेन्द्र पाण्डेको कुरा पनि त्यही हो, युवराज ज्ञवालीको कुरा पनि त्यही हो। त्यसकारण यिनीहरूले स्वार्थन्धताले यिनीहरू वशीभूत भइसके, यिनीहरू सबै कुरा यिनीहरूले बिर्सिसके र सबै कुरा पचाइ पनि सके। निर्लज्ज मान्छे हुन्, यिनीहरूलाई भन्नुको केही पनि अर्थ हुन्न। तर यिनीहरूको महानता चाहिँ के हो भने रासोपा जस्तो मुख फर्काउँदैनन् यिनीहरू। जस्तो मैले यति भने नि, महेन्द्रबहादुर पाण्डेलाई पनि त्यति भने, रासोपा भए त मलाई त्यहीँ कुट्थ्यो होला हिजो, सकुशल फर्केर आएँ। अब अहिले यहाँ आएर मैले एक प्रकार रिग्रेस गरेँ। यो तरिका हो राजनीति भने चाहिँ। जस्तो जो अहिले ज्योति मगरमाथि खनिँदैछन्, ज्योति मगरले आफ्नो जजमेन्ट गरेको हो नि त, खनिने होइन नि।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।